विक्रम सम्वत 2024 पुसको हप्तामा म महाकाली अञ्चलमा थिएँ। मेरो जन्म मेची अञ्चलमा भएको थियो। म सुदूरपूर्वको इलामी सहर बोकेर सुदूरपश्चिमको बैतडीबाट डडेलधुरातर्फ हिँडेको थिएँ। म नेपाललाई माया गर्ने राष्ट्रप्रेमी मान्छे हुँ र मेरो राष्ट्रको हरेक भागलाई म उत्तिकै स्नेहसित मुटुमा सँगाल्छु र खप्तडमा वसन्त बिताउँछु। म खप्तडमा वसन्त बिताउँछु, तुमलिङमा हिउँ खेल्न चाहन्छु र राजापुरको काँसे घारीमा झ्याउरे गाउन चाहन्छु। मलाई तिलनेकीको उकालो, घनघस्याको उकालो र चन्दनीको उकालोसित जति प्रेम छ उति नै प्रेम अघोरी गाड, कुवा खोला र टुकुचासित छ। सतबाजको लेक होस् या ट्याम्के डाँडो होस्, अन्तु डाँडो होस् या चन्द्रगिरी होस्, जहाँ पनि उत्तिकै पाराको आफ्नोपनले मेरो मुटु ढुकढुक्याउँछ। जीवनमा कति उकाला काटियो होला र कति ओह्रालो झरियो होला, तर थोरै व्यक्तिले मात्र घनघस्याको उकालो चढेका होलान्। यो यस्तो उकालो हो जो कठोरतामा अद्वितीय छ। अघोरी घाटदेखि उकालिन थालेको यो डाँडो सहारा मरुभूमिको तिर्खालाई बिर्साउँछु भने चाहिँ तपाईँतिर हेरेर खिस्सा हाँस्छ। संसारले अनेकौँ काँचुली फेरिसक्यो, देशका अरू भागले हजारौँ नयाँ दृश्य देखिसके, तर यो उकालो अनन्तदेखि उस्तै छ। युगहरू बिते र समयले टाप लगायो, तर घनघस्याको उकालो उत्तिकै घोसेमुन्टो लगाएको लगाएकै छ। टाउकोमा चिप्लो न चिप्लो, टाउकोमा चिप्लो न चिप्लो बरफको केस फुलाएर आफ्नो अरोरो वृद्ध शरीरमा काला रुखहरूको जिङ्ग्रिङ्ग भुत्ला ठड्याई यो घनघस्या जगदुममा परेर बसेको छ। यो मान्छेसित रिसाएको छ, अघोरे रिसाएको छ, अघोरी गाड जत्तिकै रिसाएको छ अनि पोखरेली सेती जत्तिकै रिसाएको छ। सेती नदी पृथ्वीको पेटमा भाँसिँदै जाओस्, यो चाहिँ ठडिएको ठडिए छ। यसले कहिले त कहिले त टाउको झुकाउला कि भनेर मैले निरीक्षण गरिरहेँ, तर त्यस्तो लक्षण कतै भेटिएन। उल्टो यो झन्झन दृढ हुँदै गइरहेको पो मैले पाएँ। प्रकृतिसित जुझ्नु नै जीवनको रमाइलो हो। प्रकृतिसित जुझ्नु नै जीवनको रमाइलो हो भन्ने भावलाई ह्याकुलाले छोपेर नै म सुदूरपश्चिमको भ्रमणमा निक्लिएको थिएँ। बैतडीको सालीलेकमा अवस्थित विद्यालय भवनमा 2 रात बसेपछि डडेलधुरा जान तमसिँदा भरिया पाइएन। 9 बजे भात खाएर हिँड्न तयार भएका हामी 4 जना व्यक्ति 10:30 बजेसम्म वाल्ल परेर 2 भरियाको खोजमा यता र उता दगुर्दै नै थियौँ। झट्ट मलाई सहायक अञ्चलाधीशको सम्झना भयो। हामी दगुर्दै सहायक अञ्चलाधीशलाई भेट्न माथि बैतडी बजारतर्फ गयौँ। सहायक अञ्चलाधीश यमुनाराज पौडेलज्यूले तत्कालै 2 जना मानिसलाई बोलाएर 1700 रुपियाँमा पाटनसम्म भारी बोक्न मिलाइदिनु भयो। 11 बजे हामी दशरथ चन्दको शालिगलाई श्रद्धाका 2 थोपा आँसु चढाएर सतबाँझको लेकतर्फ उकाल्यौँ। बाटोमा एउटा रमणीय ठाउँ भेटियो। देब्रेपट्टि पर्खालले घेरिएको ढिस्कमा राम्रो राम्रो मन्दिर थियो, जसको छानामा मर्मत हुँदै थियो। पर्खाल बाहिर फलामे साङ्लीको अग्लो पिङ थियो। त्यसमा मच्चिएर मैले उत्तर पश्चिमतिरका हिमचुरा देखेँ। 7-8 पसल थिए, जसका वरिपरि भेडाका बथान नुन र चामलका बोरा बोकेर उग्राइरहेका थिए। ठाउँ ठाउँमा बारी थिए, वन थिए र चरनहरू थिए। गाई चराउँदै गोठल्ने बिरही लाग्दा गीत कुर्लिरहेको भेटिन्थे। आउने जाने मान्छेका समूह पनि प्रशस्तै देखिन्थे। धेरै माथि पुगेपछि हिउँले ढाकेको पाखो देखियो। नेपाल हिमाली मुलुक हो, तापनि धेरैजसो नेपालीले हिउँ कुचल्न पाएका हुँदैनन्। मैले 2001 सालको विशाल हिउँ वर्षा हुँदा फिक्कलमा हिउँमा खेल्न बाहेक र दार्जिलिङमा एक दुई पटक हिउँ फुसफुसाएको देखे बाहेक हिउँको राम्रो परिचय बेलायतमा मात्र पाएको थिएँ। बेलायती हिउँभन्दा सातबाँझको लेकको हिउँ बेग्लै थियो। यो हिउँ मेरो थियो, मेरो मुटुको थियो र हिमाली हार्दिकता बोकेर र चम्किलो थियो। मेरा साथी प्रेमबहादुर प्रधान र म यस हिउँमा निकै बेर खेल्यौँ। कहिले चिप्ली खेल्दै, कहिले हिउँका डल्लाले एकअर्कालाई हिर्काउँदै र कहिले हिउँका रमाइला थुप्रामा आकृति बनाउँदै र खेल्दै हामीले सातबाँझमा समयलाई जिस्कायौँ। डाँडामा पुगेर पूर्वतर्फ दृष्टिपात गरेपछि पो हामीलाई थाहा भयो, हामीले सातबाँझलाई छोडेर धेरै टाढा जानु रहेछ। जीवन एउटा नटुङ्गिने यात्रा रहेछ। जतिसुकै प्यारो लागे पनि सातबाँझ जस्ता रमणीय स्थानलाई छोड्नु पर्दो रहेछ। ओह्रालो झरेर झरेर तेर्से तेर्सो बाटो हामी हिँडिरह्यौँ, हिँडिरह्यौँ।
सल्लै सल्लाहको घारीको मध्य भागबाट हिँडेपछि एउटा चौतारो आइपुग्यो। झमक्क साँझ परिसकेकाले तल जङ्गलमुनिको टार अलिअलि मात्र देखिन्थ्यो। पहाडबाट झर्दा मधेस पुग्ने बेलामा झैँ दृश्य थियो त्यो। बास नपाइएला कि भनेर भरियाहरू र दुई साथीलाई त्यहीँ छाडी प्रधान र म ओह्रालो दगुर्यौँ बाँसको व्यवस्था गर्न। फेदीमा जङ्गल सकिएपछि रमाइलो विशाल चौर आइपुग्यो। त्यसै चौरलाई पाटन भन्दा रहेछन्। प्याट्टोफुटो घरहरू देखा परे। बाटोमा घरेलु विभागका एक कर्मचारीसँग भेट भयो। कास्कीतिरका ती व्यक्तिले अरूतिर बस्ने ठाउँ पाइँदैन भनेर आफ्नो डेरातिर लगे। डेरामा काठमाडौँ घर भएका दारी नै दारीले ढाकिएका स्वास्थ्य केन्द्रका कर्मचारी पनि रहेछन्। ती दुई दयालु सज्जनका पाहुना भएर हामी उनीहरूकै दाल भात खाई त्यस रात राम्ररी सुत्यौँ। भोलिपल्ट ती भरियाहरू डडेलधुरा जान मानेनन्। सहायक अञ्चलाधीशले पाटनका प्रधान पञ्चलाई भरिया बन्दोबस्त गर्न लगाउनुहोला भनेकाले खोज्दा खोज्दा 11:30 बजीतिर मात्र प्रधान पञ्चसित भेट भयो। उनले दुईजना भरिया खोजिदिए र त्यतिन्जेलमा दिउँसोको 12 बजिसकेको थियो। घरेलु विभागका कर्मचारीले भोलि मात्रै जानुहोस्, आज मरे पनि डडेलधुरा पुगिँदैन भनेर जिद्दी गरे पनि हामी 12 बजे पाटनबाट हिँड्यौँ। ठिक 2 बज्दा त्यस दिन हामी तेर्सै तेर्सो हिँडेर अघोरी गाड पुगेका थियौँ। अघोरी गाडमाथि अग्लो पारेर तेर्सिएको फलेको साँगु तरेर हामीले टोपी खस्ने उकालोमा पाइला राख्यौँ। डरलाग्दो जङ्गलले घेरिएको ढुङ्गेनी बाटाले मुटु ढक्क फुल्यो। यही थियो घनघस्याको विकट उकालो। मेरो शरीर अलिक मोटो भएकाले उकालो देख्ने बित्तिकै सातो पुत्लो उठ्छ। तेर्सो र अग्लो बाटोमा म निकै छिटो हिँड्न सक्छु, तर उकालो भने मेरा लागि जेमराज जत्तिकै भयावह हुन्छ। म विवश थिएँ। मैले घनघस्या नकाटी भएको थिएन। पाटनका सदृश्य सहृदयी व्यक्तिहरूले दिएका दुई लारका उखु पहिले टेक्दै र पछि चबाउँदै हामी एकोहोरो उकालिरह्यौँ। जोगबनीदेखि धरानसम्मको अलकत्रो बाटोलाई धिक्कार्दै र भादगाउँदेखि बाह्रबिसीसम्मको फराकिलो कालो बाटोलाई सपार्दै हामी ठस ठस खनिरह्यौँ। सिंहदरबार अगाडिको चिप्लो बाटो त्यहाँ थिएन, न त भैरहवाबाट बुटवल जाँदा जस्तो तिर्सो सोझो बाटो नै थिए। त्यहाँ त चुच्चे ढुङ्गाहरू पहरामा तिर्सिएका थिए। काला रुखका छायामा कच पल्टिएर पसिनाले नित्रुक्क भिजेर हामी 6 जना अभागी आकाशतर्फ उचालिरह्यौँ। नील आर्मस्ट्रङलाई त्यति फिटपिट परेन होला, किनभने चन्द्रमामा पुग्दा उनीहरूसित यथेष्ट वैज्ञानिक उपकरण उपलब्ध थिए। हामी भने पानी समेत नपाएर रोयौँ। निकै माथि पुगेपछि दुईटा पानीका कुवा भेटिँदा स्वर्ग पुगेको अनुभव भयो। मरुभूमिका यात्रीले एक्कासी मरुधान भेटे झैँ हामी फलेल भयौँ। त्यति हो, अरू पानी कतै भेटिएन। धेरै धेरै माथि हिउँ प्रारम्भ हुने ठाउँमा पो एउटा असाध्यै चिसो धारो रहेछ। बाटामा एक दुई ठाउँ घर भेटिए, तर तिनमा मान्छे थिएनन्। धुरामा पुग्ने बेला 3 माइल जति बाटो जमिसकेको हिउँले ढाकिएको थियो। चिसो धारामा पानी खाएपछि दुई भरिया लागे हिउँ नै हिउँको पहाडतिर। म पनि तिनको पछि लागेँ। चिप्लो हिउँका ढुङ्गा खाली खुट्टाले टेक्दै रामसिंह भरिया र उसको भतिजो उकालियो। म तिनको सहनशीलता देखेर मक्ख पर्दै ठाउँ ठाउँमा चिप्लेर लड्दै तिनीहरूसित धुरातर्फ चढेँ। रामसिंह, उसको भतिजो र म टुप्पामा पुग्दा 5 बजेको थियो। अरू साथीहरूको पत्तो थिएन। पूर्वपट्टि डडेलधुरा कुहिरामा कता हो कता चन्द्रमा जस्तै टाढा भएर बिलाएको थियो। उँधोतिर कहाली लाग्दो कालो जङ्गल थियो, जसलाई छिचोलेर एउटा खोलो तरेर एउटा उकालो चढेपछि मात्र डडेलधुरा पुग्न सकिन्थ्यो। डरलाग्दा चितुवा र भालु लाग्ने पटेर जङ्गललाई सेतै ढाकेको हिउँमा खाली खुट्टाका औँलाले मान्छेको आकृति कोरेर रामसिंहले भन्यो, आज डडेलधुरा पुग्न सकिँदैन। पोखरातिर राति 12 बजेतिर सम्ममा पुगिएला। पोखरा पनि पुगिँदैन। तल कतै रित्तो गोठ पाइएछ भने त्यहाँ रात काट्नुपर्छ। भतिजो चाहिँले हिउँका डल्लाले छेउैको रुखलाई हिर्काउँदै भन्यो। म चाहिँ साथीहरू हिउँमा हराए कि भनेर विचलित भएर कराएँ, प्रेमबहादुर भाइ। प्रत्युत्तरमा हावा मात्रै सुइँ गर्यो। जाउँ त कसरी जाउँ, बसु त जाडाले सिध्याइसक्यो भन्दै म हिउँको ढिस्को थुपारेँ। बल्ल 5:30 बजीतिर साथीहरूले जवाफ दिए, तल भिरतिरबाट हामीले बाटो हरायौँ। हाम्रो आवाजलाई पछ्याउँदै साथीहरू डाँडामा निस्किसकेपछि मैले भने, आज डडेलधुरा त कुनै अवस्थामा पनि पुग्न सकिँदैन रे। रामसिंह पोखरासम्म पुगिहाल्छ कि भन्छ भने उसको भतिजो चाहिँ तल गोठतिर अलपत्र सुत्ने कुरो गर्छ। त्यसैले छिटो हिँड्न नसक्ने साथी चाहिँ दुईजना भरियासित बिस्तारै आउनुहोस्, हामी तीनजना चाहिँ दगुर्दै पोखरा जान्छौँ अनि बाँसगाँसको व्यवस्था मिलाउँछौँ। जस्तै अवस्थामा पनि जति र जति रात परे पनि तपाईँहरू अवश्य आइपुग्नुहोला। मेरो योजना सबैलाई मन परेकाले प्रेमबहादुर प्रधान, एकजना साथी र म ओह्रालो कुद्यौँ। लड्दै पछारिँदै धेरै हिँडेपछि बाटो तेर्सियो र फेरि उकालियो। अनेकौँ ओह्रालो र उकाला बाटा हिँड्दा हिँड्दै अँध्यारोले झ्याप्पै छोप्यो। चोर डाका, भूत प्रेत र जङ्गली जनावरका आक्रमणको आशंकाले ढक्क भएको छातीलाई दुई हातले थिचेर हामी तीनजना एक प्राण र एक मुटु भएर दगुरिरह्यौँ। हामी यति पछारियौँ भनेर साध्य छैन। हामी यति पछारियौँ भनेर साध्य छैन। हामीलाई यति तिर्खा लाग्यो भनेर साध्य छैन। भोक, डर र बाटो बिरायो होला भन्ने आशंकाले थुथर हुँदै 10 बजे रातितिर एउटा टाढा माथिको गाउँमा हामी पस्यौँ। निकै घरमा बोलाएपछि एउटा बाटो थाहा पाइयो। बाटो बिराएको रहेनछ। अनेकौँ घरमा प्रयत्न गरेपछि एउटा छाप्राकी खड्किनी मकै भुट्न तयार भइन्। लोग्ने परदेश गए लागेको रहेछ। तल्लो तलामा गाई बाख्रा थिए र माथिल्ला ससाना भन्ट्याङ भुन्टुङ माथिल्लामा ससाना भन्ट्याङ भुन्टुङ छोराछोरी यत्रतत्र पसारिरहेका थिए। दिलायाको झेसको बत्ती जस्तै बालेर ती आइमाईले अगेनामा बिट नभएको ताप्के जस्तो भाँडामा कुचाले चलाएर 3 घान मकै भुटिदिइन्। पैसा पहिल्यै दिएपछि मात्र उनले मकै राम्रा रुमालमा हालिदिइन्। प्रशस्त पानी ओटाबाट खाएर त्यो अमृत जस्तै मकै खाँदै हामी पोखरातिर लाग्यौँ। खड्किनीले भनेकी थिए, बाटोमा गाड पाइन्छ। साँच्चै नै बाटोमा एउटा खोलो रहेछ। त्यहाँ मन ढक्क फुल्यो। खोला वास्तवमा मसान घाट हो, किनभने मरेका मानिसलाई खोलाकै किनारमा जलाउँछन्। त्यसै हुनाले खोलो भन्ने बित्तिकै दिउँसै पनि मेरो सातो पुत्लो उठ्छ भने रातिको त कुरै भएन। त्यहाँबाट केही उकालो लागेपछि नै रमाइलो डाँडो टुप्लुक्क देखा पर्यो, जसमा बाटामा दुवैतिर 15-16 ढुङ्गाले छाएका घर थिए। घर सबै बन्द थिए। एक दुई घरका बाहिरपट्टि सेकुवामा मान्छे सुतिरहेका थिए। मैले सोधेँ, पोखरा कता पर्छ? यहीँ हो, एउटाले ओढ्ने भित्रैबाट भन्यो। दोकान सबै थुनिएका छन् नि, यहाँ कतै पनि बास पाइँदैन कि क्या हो? प्रेमबहादुर प्रधानले सोध्नुभयो। दोकानमा राति कोही बस्दैनन्। दिउँसो बेचबिखन गरेर बेलुका ती गाउँतिर आफ्नो घरमा सुत्न जान्छन्। बरु अलिक परतिर जानुहोस्, एउटा पसले त्यहीँ सुत्छ, त्यहीँ बास पाइन सक्छ। त्यस मान्छेले ओढ्नै झिकेर हामीलाई राम्ररी निहाल्दै भन्यो। हामी अघि बढ्यौँ। साँच्चै नै एउटा घरभित्र लालटिन बलिरहेको हामीले देख्यौँ। ढोका निकै घचघच्याएपछि एउटा बुढाले ढोका उगारी लालटिन उचालेर हामीलाई हेर्दै सोध्यो, राति हुँदो के चाहियो? मैले घडी हेरेँ, रातिको 12 बजेको रहेछ। हामीलाई एक रातको बास चाहियो, मैले भने। यहाँ बास पाइँदैन, बुढाले ढोका ढक्क्याउन लागे। त्यसरी निष्ठुरी बन्न तपाईँ पाउनुहुन्न। हेर्नुहोस्, हामी टाढा पूर्वबाट आएका, बास नदिए पनि केही खानेकुरा भए पनि दिनुहोस्, हामी किनेर खान्छौँ, प्रधानले भन्नुभयो। बुढासित खानेकुरा केही रहेनछ। चिउरा, मकै, चामल, आलु केही रहेनछ। ससाना सुन्तलाहरूले भरिएको एक डालो रहेछ। कास्की पोखराका सुन्तला रहेछन् ती त ताराबाई, अर्का साथीले व्यङ्ग्य गर्नुभयो। हामीले 2-2 रुपियाँका 30-30 दाना जति ती चिचिला सुन्तला खायौँ। बुढाले कति गर्दा पनि हामी त्यहाँ बास दिन मानेनन्। उसकै घर अगाडि चिसो छाना वाङ्गै भएको र फोहोरी कटेरो उनले देखाए। तिनैसँग 2 रुपियाँका 3 अङ्गाला दाउरा किनेर हामी आगो ताप्दै साथीलाई पर्खन लाग्यौँ। राति 2 बजे सास मात्रै बाँकी राखेर भरियारो र साथी आइपुग्यो।
रामसिंह र उनको भतिजो आगाको छेउमा पातलो तन्ना ओछ्याएर र हामी चार भाइ आआफ्ना सुत्ने थैलाभित्र पसी चिसो र चिसो ढुङ्गाको सिरानी लगाएर भोलि रमाइलो डडेलधुरा पुग्ने स्वादिलो कल्पना गर्दै 2:30 बजेतिर कचपल्टिनो निन्द्रा सुत्यौँ। घनघस्याको उकालो काट्दा भन्ने शीर्षक चाहिँ कक्षा 12 को पाठ 3 मा राखिएको छ। डाक्टर तारानाथ शर्माले लेख्नुभएको यो नियात्रा निबन्धमा को चाहिँ आज म तपाईँहरू समक्ष चाहिँ वाचन गर्न गइरहेको छु। र यो निबन्धको थोरै कुरा गर्दाखेरि चाहिँ घनघस्याको उकालो काट्दा तारानाथ शर्माको यात्रा निबन्ध हो। यस्तो निबन्धलाई नियात्रा भनेर भनिन्छ। अनि नेपाली निबन्ध परम्परामा नियात्रा लेखनको थालनी र विकास गर्ने निबन्धकारमा तारानाथ शर्माको नाम अगाडि आउँछ। र उनले बेलायततिर बरालिँदा शीर्षकको निबन्ध कृतिमा मदन पुरस्कार प्राप्त गरेका थिए। अनि उनका प्रसिद्ध नियात्राहरू मध्येको घनघस्याको उकालो काट्दा एक प्रमुख निबन्ध रहेको छ। अनि यस निबन्धमा नेपालको सुदूरपश्चिमको डडेलधुराको भ्रमणको विषयलाई मूल विषयवस्तु बनाएर यहाँ राखिएको छ। अनि प्रस्तुत निबन्धले चाहिँ 2024 सालको समयमा नेपालको सुदूरपश्चिम क्षेत्रको शिक्षा, बाटोघाटो, सामाजिक चेतना, विकास आदिको अवस्था के कस्तो थियो भन्ने कुरालाई जीवन्त रूपमा प्रस्तुत गरेको छ। अनि गरिबीले असाध्यै थिचिएको समाजमा अतिथिलाई हेर्ने सामाजिक दृष्टिकोण, अतिथिलाई गर्ने सरसहयोग, दिने साथ आदिबाट नेपाली समाजको सांस्कृतिक परिवेशलाई पनि देखाइएको छ। अनि लेखकले सुदूरपूर्वको इलामी शरीर बोकेर सुदूरपश्चिमको डडेलधुराको भ्रमण गरेको देखाई मूलत नेपालको ग्रामीण परिवेशलाई अनि विकटतालाई र अविकसित अवस्थालाई चित्रण गरेका छन्। अनि उनले अन्यत्रका विकटताभन्दा डडेलधुराको विकटता कठिन भएको देखाउँदै नीति निर्माताहरूलाई त्यतातिर ध्यान दिन सुझाएका छन्।